हेलो हजुर, स्वागत छ हजुरहरूलाई मेरो नयाँ भिडियोमा। म चाहिँ रूपा। आज चाहिँ म राति राति भिडियो बनाउँदैछु। यो चाहिँ मेरो माइती घरबाट देखिने पारीको गाउँ हो, अर्घाखाँचीको गाउँ देखिन्छ यहाँबाट। यो देखिने गाउँको नाम चाहिँ आम्बोट है। अनि आज चाहिँ हाम्रो घरमा ढेँडो खाने प्रोग्राम थियो। ढेँडो खाने भनेर जाडोमा। अनि मम्मीले ढेँडो पस्किँदै हुनुहुन्छ सबैजनालाई। मेरो पनि भाग आयो ढेँडोको। हामी मासुको रससँग ढेँडो खाने सबैजना दिदी हुनुहुन्छ, हाम्रो भाइ अनि भाउजू, मम्मी हुनुहुन्छ। ढेँडो खाँदैछौँ। यता भाइलाई ढेँडो खाऊ, कसरी खान्छौ, निल्न सक्छौ कि नै भनेको चपाउन लायो भाइले। अनि हाँस्छन्, निल्न सक्ने रहेनछन् भने मैले। अनि दिदीले त मासु खाँदै हुनुहुन्थ्यो। ढेँडो खानु त दिदी कसरी खानुहुन्छ हजुरले भनेर सोधेँ मैले। दिदीले खान लाग्नु, ए तातो रहेछ भन्नुभयो। अहिले नबनाऊ भिडियो, तातो छ, सकिन्न खान तातो भन्नुभयो। यता चाहिँ मासु झुन्डाउनु भएको छ मम्मीले, अनि नाति हेरिराख्नु भएको छ। हामीले चाहिँ ढेँडो खाँदैछौँ। यता मेरो भाउजू, उता फुपू पनि हुनुहुन्थ्यो। यता भिडियो चाहिँ छिटो छिटो भएछ मेरो खाने पालोमा। मैले त ढेँडो खाएर चपाएर खान्छु, निल्नै सक्दैन, निल्नै सक्दैन। अनि निल्नु परे निले पनि मैले चाहिँ फेरि पानी खानुपर्छ कि, निल्नै सक्दैन। म त मुछेर हो कि आँटो जसरी, तर ढेँडो त्यसरी खान्नन् रे। तर मलाई आउँदैन ढेँडो खान, निल्न सक्दैन, आउँदैन भन्दा पनि। अनि ढेँडो खाँदै थियौँ। यता मम्मीले बाबु हेर्नुभयो। त्यसपछि यता फुपूलाई खाना थप्ने बेलामा फेरि मैले छोपेर बाबुलाई राखेँ। मिठो छ भनेर देखाउँदैछु मैले। दिदीले पनि ढेँडो देखाउँदै हुनुहुन्छ। यता फुपूले खाँदै हुनुहुन्छ। मैले, दिदी सबै मिलेर खाँदैछौँ। भिडियो चाहिँ छिटो छिटो भएछ कि यहाँ। उता हाम्रो फुपू, यता भाउजू। भाउजू खानु त भने ल अब तिनजनाले मिलेर ल देखाऊँ है त ढेँडो भन्दैछौँ। यता ढेँडो मुछी मुछी गर्दैछौँ सबैजनाले, तिनजनाले। अब ढेँडो तिनैजनाले खान्छौँ हामी ढेँडो। दिदीले पनि खानुभयो, भाइले पनि खाए, म पनि खाएँ। यो निल्लिनँ, अब पानी खानु पऱ्यो यति मलाई। आजको भिडियो चाहिँ यति नै, ढेँडो खाएको video. Thank you for watching, bye bye.